नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज लकडाउनको 40औं दिन र साहित्यको डबली कार्यक्रमको 39औं शृङ्खला। हामी 39औं शृङ्खलाका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज केही शक्तिशाली कविहरूका शक्तिशाली कविताहरू वाचन गर्दैछौँ र सबैभन्दा पहिले म शब्दद्वारा बेलबारी जान चाहन्छु। बेलबारीमा एकजना सामाजिक, शैक्षिक र राजनैतिक अभियन्ता हुनुहुन्छ, कवि इरान राई। हजुर, कवि इरान राईको कडाई शीर्षकको कविता आज मैले सबैभन्दा पहिले पुर्याउन चाहेको कविता हो। उहाँको कविताको शीर्षक रहेको छ कडाई। उनलाई पहिलोचोटि भेट्दा म कार्यालयमै थिएँ। केही शिक्षिकाहरू थिए, केही अभिभावकहरू र थिए केही उनी जस्तै नयाँ साना विद्यार्थीहरू। जिङ्ग्रिङ्ग कपालले अनुहार उडाएकी, भरभराउँदो बैंसमै दोब्बर बुढी देखिएकी, माटो उकिएको भित्ता जस्तै रोगी महिलासँगै "May I come in, sir?" बिना नै उनको प्रवेश भएको थियो सरासर। अलिकति लजाएकी, धेरै डराएकी थिइन्। सोमत बिनाकी धैली मैली देखेर उनलाई अरू छक्क परेका थिए। मानौ उल्का खसियो, मानौ अचानक अनर्थ भयो। उभिएरै महिलाले नानी पढाइदिन हात जोडिन्। नयाँ सर अर्थात् मदेखि, नयाँ सर अर्थात् मदेखि झनै लजाइन् उनी। आमाको च्यातिएको साडीभित्र अनुहार लुकाएर कलिला छड्के नजरले चोर्दै उत्सुकता साथ पर्खिएकी थिइन् मेरो प्रतिक्रिया। उनी निजी स्कुल पढ्न होइन, उनी निजी स्कुल पढ्न होइन, अङ्ग्रेजी माध्यम पनि होइन, केवल कडा मास्टरसँग पढ्न आएकी थिइन्। अल्छी, बदमासी र उशृङ्खलता विरुद्ध मेरो कडाई छाएको थियो स्कुलभरि, पोखिएको थियो स्कुल वरिपरि र छरिएको थियो अलिक पर परसम्म। उछिटिएको त्यही कडाइको छिटाले तान्दै ल्याएको रहेछ म कहाँ आमा छोरीलाई। सङ्गतमा तैरिँदै जाँदा मेरो जिम्मेवारी बोधको कडाइको उचाइ र विद्यार्थीप्रतिको अगाध स्नेहको गहिराई नापिछिन् उनले। आफू पनि निष्ठा र लगनशीलताको कसीमा खारिँदै उक्लिँदै गइन् ज्ञानको सगरमाथा। कोभिड-19 विरुद्धको युद्धमा आज, कोभिड-19 विरुद्धको युद्धमा आज अरू चिकित्सकहरूसँगै उनी अग्रपङ्क्तिमा उभिएकी छिन् योद्धा बनेर। कोभिड-19 विरुद्धको युद्धमा आज अरू चिकित्सकहरूसँगै उनी अग्रपङ्क्तिमा उभिएकी छिन् योद्धा बनेर। हजुर, प्रिय दर्शक एवं श्रोता मित्र, यो कविता थियो बेलबारीका कवि इरान राईको कविता। अब म फर्किएर आउँछु विराटनगरतिर शब्दद्वारा। एक अत्यन्तै सक्रिय सञ्चारकर्मी र यो समयका भरभराउँदो कवि मीनकुमार नवोदित श्रेष्ठको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, कुरूप समयको बयान। मिनजीको कविताको शीर्षक रहेको छ कुरूप समयको बयान। घाँटीमा तरबार झुन्ड्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। घाँटीमा तरबार झुन्ड्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। मौसमबाट बलात्कृत भएको छ फूल। काँडाको टुप्पोमा उभिएर रातले गरिरहेछ जीवनको अन्तिम भाषण। बादलको जुत्ता लगाएर विश्वयात्रामा निस्किएको छ बतास। हुरीको ढाडमा चढेर सत्ताको भर्याङ चढिरहेछ आँधी। शीतसँग चिप्लेटी खेल्दै, शीतसँग चिप्लेटी खेल्दै घामले गाइरहेछ आतङ्कको गीत। जुनले लेखिरहेछ अँध्यारोको आत्मकथा। बगाइरहेछन् ताराहरूले पीडाको आँसु। सभ्यताको आदिम पर्खाल भत्काउँदै, सभ्यताको आदिम पर्खाल भत्काउँदै पसेको छ बस्तीमा बाढी। पानीको जङ्गलभरि लागिरहेछ विचारको डढेलो। हिउँको आगोमा पोलेर खाइरहेछ सिकारीले युगको मुटु, कलेजो र फोक्सो। एक्लै हिँड्न डराइरहेछ सडक, एक्लै हिँड्न डराइरहेछ सडक। किनारबाटै असुरक्षित छ नदी। जरादेखि नै त्रसित छन् लस्करै उभिएका आदिवासी रुखहरू। भक्तसँगै सशङ्कित छ भगवान। कुरूप समयको शैयामा, कुरूप समयको शैयामा यति बेला छटपटाइरहेछ रोगले ग्रस्त बुढो पृथ्वी। उपचार गर्न नसकेपछि गालामा हात राखेर प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। उपचार गर्न नसकेपछि गालामा हात राखेर प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। हजुर, अत्यन्तै शक्तिशाली कविता, कवि मीनकुमार नवोदित श्रेष्ठको कविता मैले यहाँहरूसम्म पुर्याएँ। अब यस पछाडि म काठमाडौँ जाँदैछु प्रिय दर्शक एवं श्रोता मित्र शब्दद्वारा। उहाँ विराटनगरकी बासिन्दा हुनुहुन्छ, तर प्राय गरी उहाँले आफ्नो कर्मक्षेत्रको रूपमा काठमाडौँलाई रोज्नु भएको छ। एक सशक्त कवि मीना श्रेष्ठ, मीना श्रेष्ठको बन्द घडी कविता मैले अहिले तपाईहरूलाई सुनाउन चाहेको कविता हो। स्थिर घण्टा, मिनेट र सेकेन्ड सुई, स्थिर घण्टा, मिनेट र सेकेन्ड सुई, चुपचाप बसेको नचलेको समय, सट्टापट्टा हुन नसकेको हृदय, सबै उस्तै लाग्छन् हिजो आज। स्थिर घण्टा, मिनेट र सेकेन्ड सुई, चुपचाप बसेको नचलेको समय, सट्टापट्टा हुन नसकेको हृदय, सबै उस्तै लाग्छन् हिजो आज। वर्षौं बनाए अर्काको हातको घडी, वर्षौं बनाए अर्काको हातको घडी, अर्काको घडी बनाइरहे, अर्काको घडी बनाउँदा बनाउँदै पत्तै भएन आफ्नै घडीमा ब्याट्री सकिएको। तब महसुस गरे, तब महसुस गरे जब घण्टा र मिनेटका सुईहरू स्थिर रहे। तब महसुस गरे जब घण्टा र मिनेटका सुईहरू स्थिर रहे, घडीभित्र सेकेन्ड सुई नहुनुको पीडा। तब महसुस गरे जब कुनै आवाज थिएन, बन्द छन् सुई काँटाहरू, बन्द छन् सुई काँटाहरू, बन्द छ घडी, रोकिएको छ चलिरहेको समय, टक्क अडिएको छ समय। हो त्यति बेलादेखि नै, हो त्यति बेलादेखि नै मैले देख्ने सपनाहरूमा पर्दा लागेको छ। त्यही त हो मेरो एक हृदय जवानी नाइ भन्दा भन्दै तिम्रो अङ्गालोमा छोडेर आएको, मेरो मनभरिको संसार आँखाबाट तिम्रो छातीमा पोखेर आएको। थाहा छैन मलाई, थाहा छैन मलाई बन्द घडी फेरि बनाउँछु बनाउँदिन, मेरो हातबाट बन्द समय खुल्छ कि खुल्दैन थाहा छैन, म हिँडेको समय फर्कन्छ फर्कन्न। तर म मलाई पर्खने कोही छ भनेर फर्कन्छु, तिमी अझैसम्म त्यहीँ छौ भनेर फर्कन्छु, जहाँ मेरो जवानी बिसाएको छु, एक हृदय प्रेम छोडेर आएको छु। तर म फर्किन्छु, मलाई पर्खने कोही छ भनेर फर्कन्छु, तिमी अझैसम्म त्यहीँ छौ भनेर फर्कन्छु, जहाँ मेरो जवानी बिसाएको छु, एक हृदय प्रेम छोडेर आएको छु। हजुर, कवि मीना श्रेष्ठको बन्द घडी कविता मैले यहाँहरूसम्म अहिले पुर्याएको कविता थियो। प्रिय दर्शक एवं श्रोता मित्र, मसँग अहिले अर्को एउटा कविता छ। उहाँ गाउँमा बस्नुहुन्छ, कवि रमेशचन्द्र अधिकारी, दरबेसामा बस्नुहुन्छ अनि उहाँ शैक्षिक र साहित्यिक अभियानमा तीव्रतर रूपमा लाग्नुभएको अहिले सशक्त युवाको रूपमा परिचित हुनुहुन्छ। कवि रमेशचन्द्र अधिकारीको हावाको चाल कविता मैले अहिले यहाँहरूसम्म पुर्याउन चाहेको कविता हो। नाचिरहेको छ हावा बाहिर, नाचिरहेको छ हावा बाहिर, फरफराइरहेको छ झ्यालको पर्दा, भित्र मनमा ज्वार भाटा उठ्ला झैँ गरी, रहरहरू पछारेर लैजाला झैँ गरी, बेतोडले बेजोडले चलिरहेको छ हावा। हावा चलेरै हो, हावा चलेरै हो मान्छेहरू चल्मलाइरहेका। यो सोच पनि त हावा जस्तै हो, नत्र एक्कासी कसरी आउँदो हो अनि कसरी नचाउँदो हो, हल्लाउँदो हो मान्छेको मथिङ्गल। कसरी बौरिँदा हुन् ती सास सकिन लागेकाहरू फेरि, कसरी बौरिँदा हुन् ती सास सकिन लागेकाहरू फेरि, कसरी सकिँदा हुन् श्वास प्रश्वासमा अभ्यस्तहरू। हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, किन भएको छ निर्मम र नाच गरिरहेको छ हाम्रो सभ्यतामाथि? प्रश्नवाचक भएर पात हुनेहरू पनि अनियन्त्रित हाँसिरहेका छन् जस्ता, पात हुनेहरू पनि अनियन्त्रित हाँसिरहेका जस्ता, पातकी भएकाहरूको त मगजमा अर्कै बासना चलाउँदो हो हावाले र व्यापार गराउँदो हो व्याभिचारको। प्राणवायु हावा, अपान वायु हावा, सोच अनि सोचको पराकाष्ठा पनि हावा, रोगी हावा, निरोगी हावा, विधि प्रविधि सबै सबै यो संसार हावाबाट निर्देशित छ। कसले चलाइरहेको छ यो हावा? कसले चलाइरहेको छ यो हावा? पख, मलाई आँखा बन्द गर्न देऊ, म आफू भएको अनुभूति गर्न चाहन्छु, म आफू भएको अनुभूति गर्न चाहन्छु। हजुर, प्रिय कवि रमेशचन्द्र अधिकारीको यो हावाको चाल कविता यहाँहरूसम्म पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? यहाँहरूका अमूल्य सुझाव र प्रतिक्रियाको म सदैव अपेक्षा गर्छु। भोलि पनि यसरी नै सर्जकहरूका सिर्जनाहरू पस्किने बाचा गर्दै आजको लागि कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।